ल है, रस्साकसी खेलमा हाम्रो अमर गुरुङको टिम है साथीहरू।
अनुरोध गर्न चाहन्छु स्कुल बोर्डिङ स्कुल पोखरा 25 हेम्जाबाट
ल अग्रिम शुभकामना अमर गुरुङको टिम है उहाँहरू। ल एकदम पहलमानहरू हुनुहुन्छ है उहाँ, हो पुरा कपडा खोलेर आउनुभएको छ।
सफलताको निम्ति सहयोग प्रदान गर्नुभएको थियो।
हाम्रो दाइ झन् एकदमै हेन्सी हुनुहुन्छ।
जगतबहादुर प्रिन्सिपल हुनुहुन्छ, सरलाई सम्झँदै
ल ल ल अग्रिम शुभकामना है। ल 8 टिम रहेको छ टोटल,
सूचना
प्रवेश गर्नुभएको छ है। ल बधाई छ,
स्कुल बोर्डिङ स्कुल पोखरा 25 हेम्जाको यो मायाको चिन्ह हामी
एकदम मेहनत गरेर तान्नु भएको थियो है उहाँहरूले।
गर्न गइरहेका छौँ। क्यामेराम्यान साथीहरू फोटो खिचिदिनु
उहाँले प्रकाश भन्दै हुनुहुन्छ है, प्रकाशको टिम आइसकेको छैनन् है।
प्रकाशको टिम र अमर गुरुङको टिम पहिला पर्नु भएको छ। यहाँहरू झाँकी
र प्रकाश विकको टिम र अमर गुरुङको टिम बिच खेल हुँदैछ।
लामा समूह पुरस्कार ग्रहण गरिरहनु भएको छ।
उहाँहरू हुनुहुन्छ प्रकाश विकको टिम है, एकदमै पहलमानहरू हुनुहुन्छ है उहाँहरू।
व्यक्त गर्न चाहन्छौँ।
ल हेर त बढी बाबा। ल ए प्रकाश विकको टिम है। ल ल प्रकाश विकको टिम एकदम भर्खरको केटाहरू हुनुहुन्छ है।
भाले छुक्ने प्रतियोगिताको नाम सचिवालयका साथीहरूले छिटोभन्दा छिटो उपलब्ध प्रमाणपत्र नाम छिटो गरिदिनु होला है।
ल है ल है ल है प्रकाश विकको टिम उहाँहरू। ल ल ल ल ल ल ल ल बलगर भाइ हो, बलगर भाइ हो,
समयको राखिदिनु होला यहाँहरूले। छुक्ने प्रतियोगिता सबै अगाडि बढिरहेको छ।
एकछिन नआत्यो, एकछिन नआत्यो। अमर गुरुङको टिम है उहाँहरू। सुरु भयो ल। बाब बाब ल है ल है ल है ल है। ओहो ओहो के हुँदैछ यहाँ?
कलाकारका केही प्रस्तुतिहरू
ओहो एकै झड्कामा अमर गुरुङको टिमले पहिलो सेट जितेको छ।
गीत प्रतियोगिता
ल एकै झड्कामा अमर गुरुङको टिमले जितेको छ है। ल बधाई छ। ल
प्रतियोगिता र
ल एकै झड्कामा सिद्ध्याइदियो त। एकै झड्कामा हो।
साथीहरू भएको हुनाले हामीलाई केही असहजता।
खोइ अब
रञ्जना
प्रकाश विकको टिम हुनुहुन्छ यता। पहिलो सेट गुमाइसक्नु भएको छ भने अब यो सेटमा के हुन्छ है त। ल प्रकाश विकको टिम उहाँहरू।
हामी प्रस्तुति सँगसँगै
ल है सुरु भयो। ल प्रकाश र अमरको टिम,
हामीलाई भने सुशील छेत्रीको ट्र्याक रेडी हो।
अमरको टिमले फेरि पनि ल ओ ल ल ल ल प्रकाशको टिम तात्यो तात्यो।
रञ्जना गायक सुरेश थापाका प्रस्तुतिहरू हामी जोड्दैछौँ भन्दै अहिले पनि भाइ सुशील छेत्रीको यो प्रस्तुति यहीँको निम्ति स्वीकार।
खै खै बाबु ए सरी सरी। ल है अहिले भने निकै गाह्रो भएको छ अमरको टिमलाई, अमर गुरुङको टिमलाई निकै गाह्रो भएको छ अहिले। यति बेला भने एकदमै कडा प्रतिस्पर्धा है। ओहो ल है ल है ल है ल है ऊ
सुप्रभात, नमस्कार।
अहिले भने तातेको छ है। ल प्रकाशको टिम
सम्पूर्ण हाम्रा टोलवासी गोपाल दाजुभाइ दिदीबहिनी सम्पूर्ण व्यक्त गर्न चाहन्छु।
तातेको छ है। खिच भाइ हो खिच। ल है ल है ल है ल है ल है ल है। अमरको टिम र प्रकाशको टिम है। ल ल है ल है ल है
उहाँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ?
ल है ल है बलगर भाइ हो,
पनि थोरै आँखा लगाइदिनु है, फेरि म स्टेजमा हराउने मान्छेलाई नदेख्नु होला।
बलगर भाइ हो। ओहो ल एक एक सेट भएको छ है। ल बधाई छ, ल ल बधाई छ प्रकाशको टिमलाई पनि। ल है ल है ल है अब्बा ल है कडा मिहिनेत है। अहिले चाहिँ जिते है भाइहरूले। ल प्रकाशको टिमले है। एक एक सेट भएको छ अमर भर्सेस प्रकाश रस्साकसी। उहाँहरू प्रकाशको टिम हुनुहुन्छ है। एक एक सेट भएको छ, एक सेट प्रकाश, एक सेट अमर गुरुङ। ल है प्रकाश विकको टिमले एक सेट, अमर गुरुङको टिमले एक सेट जितेको छ। अब यो गेम जसले जित्छ ऊ अगाडि बढ्नेछ भने जो हार्छ ऊ आउट हुनेछ। ए ल है उहाँहरू प्रकाश विकको टिम है, एक एक सेट भएको छ। अब तेस्रो सेट सुरु भयो है। ल ल है ल है ल है ल है ल है उहाँहरू अमर गुरुङको टिम है उहाँहरू एक एक सेट भएको छ। ल सुरु भयो, सुरु सुरु। ल है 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 अमर गुरुङको टिमले जितेको छ है। ल अमर गुरुङको टिमले जितेको छ है। ल ल बधाई छ एकै झड्कामा। ल बधाई छ है अमर गुरुङको टिमलाई। ल ल हाम्रो है अमर सर हार्दिक बधाई छ। ल उहाँहरू अगाडि बढ्नु भएको छ है, रस्साकसी हेरेर बस्नु भएको छ है, इन्जोय गरेर। ल असार 15 पनि जे होस् घाम लागिरहेको छ, जे होस् साथ दिइरहेको छ। ल आज फुच्चे नानु बाबुहरूको नि स्कुल छुट्टी शनिबार, त्यही भएर सबैजना आउनुभएको छ है। उहाँहरू सिमपानीको टिम हुनुहुन्छ है, सिमपानी पोखरा। ल एकदमै है, ल पहलमान दाजुभाइहरू यहाँ सिमपानीको टिम है उहाँहरू। ल अग्रिम शुभकामना। यति बेला यता हुनुहुन्छ रामपुनको टिम।
नमस्कार र असरे गीतको एक टुक्का
ल रामपुनको टिम यता हुनुहुन्छ है, रामपुन भर्सेस आयोजक उहाँ हुनुहुन्छ है रामपुन। ल रस्साकसी आयोजकको टिमहरू हुनुहुन्छ है उहाँ, आयोजकको टिम है उहाँहरू, आयोजक हो। ल है आयोजक तातेको छ है। ल
सेलाइसक्यो पानीले छिटो गर्ने
हो हो आयोजकको टिम हुनुहुन्छ है उहाँहरू।
हाम्रो टिम।
ल ल ल जितको शुभकामना। अब रामपुनको टिमसँग आयोजक भिड्दै छन् है।
र यहाँहरूमाझ म सुनाउन गए।
ल यता रामपुनको टिम, ल यता आयोजकको टिम। ल ओहो ल है ल आयोजकले तानिरहेको छ यति बेला, आयोजकले तान्यो। ल रामपुनको टिमलाई आयोजकले जितेको छ है। अमरको टिम यता, यता सिमपानी, सिमपानी उहाँहरू रामपुनको टिम है, रामपुनको टिम। यता रामपुनको टिम हुनुहुन्छ भने उता आयोजक। तान्यो तान्यो, बल गर भाइ हो, बल गर भाइ हो। यता आयोजक है, यता आयोजक हुनुहुन्छ, यता आयोजकको टिम है साथीहरू। ल है पहिलो सेट आयोजकले जितिसकेको छ। दोस्रो सेटमा भने रामपुनको टिमले तहल्का मच्याइरहेको छ, बराबरीमा आएको छ, बराबरीमा। ल अलिकति खिचिरहेको छ रामपुनको टिमले, ए आयोजकले। ल ल ल ल ल ल अहिले भने रामपुनको टिमले जितेको छ है। ल 1-1 सेट। ल रामपुनको टिमले जितेको छ अहिले। होइन के भयो, रामपुनको टिमले जितेको छ अहिले। ल रामपुनको टिमले जितेको छ अहिले। ल यता हुनुहुन्छ है रामपुन हो। ल है ल बधाई छ। ल अब एक सेट बल गर्नु पर्यो है। ल यतापट्टि हुनुहुन्छ रामपुनको टिम है, र यतापट्टि हुनुहुन्छ आयोजक है। ल है ल यो फाइनल सेट है, 1-1 सेट भएको छ। रामपुन भर्सेस आयोजक। आयोजक यता हुनुहुन्छ है, यता रामपुन हुनुहुन्छ। आयोजकलाई रामपुनको टिमले जितेको छ है। ओहो नि नसोचेकै भयो ल।
पहिला पहिला पुरानो गीत
ल ल
मलाई याद छ र धेरै राम्रो गीत गाउनुभयो उहाँलाई। दाजु मदन थापाज्यू जो एउटा
ओहो ल है अब यति खिचेपछि यो छ नि सरको रसाकसी खेलमा 8वटा टिम दर्ता भएको थियो भने अब 3 खेल भइसकेको छ, अब 2 खेल बाँकी छ।
है। उहाँहरू म्याग्दी बुल्स उहाँहरूले जित्नु भएको छ है, वाक ओभर पाउनु भएको छ, नतानिकन जित्नु भएको छ है। हार्दिक बधाई छ। ल रामपुर है, उहाँ रामपुरको टिम एकदम जितेको छ है। उहाँहरूले सेमी फाइनल प्रवेश गरिसक्नु भएको छ है उहाँहरू। अबको खेल पहिलो सेमी फाइनल खेल म्याग्दी बुल्स भर्सेस अमर गुरुङ। ल म्याग्दी बुल्स र अमर गुरुङ है। ल ल ल म्याग्दी बुल्सले जित्छन् कि अमर गुरुङले जित्छन् त? अमर गुरुङले भने एउटा टिमलाई जितिसकेको छ। उहाँहरू भने वाक ओभर भएर उहाँहरू नखेलिकन जित्नु भएको थियो। म्याग्दी बुल्स
खेलेर यो हालतमा हुनुहुन्छ उनीहरू।
तब हिलो लाउने पालो उहाँहरूको है।
आमाहरू त
अब म्याग्दी बुल्स,
दाजुभाइहरू र त्यहाँ एकचोटि सबैजना हेर्न मात्रै भए पनि कस्तो रहेछ भनेर अनुगमनको लागि मात्रै भए पनि गइदिनु होला।
ल है म्याग्दी बुल्स पहिलो सेमी फाइनल खेल म्याग्दी बुल्स यतातिर हुनुहुन्छ र उतातिर अमर गुरुङको टिम हुनुहुन्छ है।
तपाईँहरूको
अहिले जितेको
त्यहाँ बस्ने दाजुभाइहरूलाई हौसला बढ्नेछ।
बाबा अमर गुरुङ,
र अब म कति पनि कार्यक्रमलाई ढिला नगरिकन
अमर गुरुङको टिम यता है।
विभिन्न किसिमका कार्यक्रमहरू खेलकुदहरू गरिराखेका छौँ यहाँ।
पहिलो सेमी फाइनल खेल सुरु भएको छ।
त्यस्तै गरी
यति बेला अमर गुरुङ भर्सेस म्याग्दी बुल्स पहिलो सेमी फाइनल सुरु भयो। ल ओहो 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 ओहो, ल है अमर गुरुङको टिम है उहाँहरू।
बिउ अड्कलेर दिएका थियौँ, उहाँहरूलाई एउटा टाइम दिएका थियौँ। 3जनाको
पहिलो सेमी फाइनल खेल, पहिलो सेमी फाइनल खेल, पहिलो सेमी फाइनल खेल है यो।
ठुला बिउ सक्नुपर्ने प्रतियोगिता थियो।
म्याग्दी बुल्स, म्याग्दी बुल्स, म्याग्दी बुल्स यता।
त्यसमा
ल ल ल ल ल यता अमर गुरुङ, अमर गुरुङ टिम। ओहो बलगर भाइ हो। ल है अमर गुरुङको टिम है यता,
अब जम्मा दुईटा स्कुल मात्र हुनुहुन्थ्यो त्यहाँ होइन।
यता अमर गुरुङको टिम,
तर त्यसमा हामीले नियमहरू बनाएका थियौँ।
यता अमर गुरुङको टिम रहेको छ है।
तपाईँहरूले कति पनि मन नदुखाउनु होला।
ल हेर त बाबा, ल ल ल ल ल ल ल यता म्याग्दी बुल्स है, यता म्याग्दी बुल्स,
तपाईँहरूले रोप्नुभयो, सबैलाई म उत्तिकै सम्मानमा छु। त्यहाँ कसैले मान त मान्नुपर्छ। हाम्रो संस्कृति विद्यालयबाटै सिक्नुपर्छ भनेर
म्याग्दी बुल्स है यता। ल है निकै कडा प्रतिस्पर्धा रहेको छ। म्याग्दी बुल्स है, म्याग्दी बुल्स,
बिउ समय थियो। अनि त्यस पछाडि
म्याग्दी बुल्सले जितेको छ है। ओ ओ अझै हुँदै रहेछ, हुँदै अझै धानिराखेका छन् है।
बुझा बुझा रोप्नु
बाबा ल है ल है ल है ल है यता म्याग्दी बुल्स।
थियो। त्यो सबै कुराको हामीले मूल्याङ्कन
अहिले भने अमर गुरुङको टिम तातेको छ है। ल अहिले भने अमर गुरुङको टिम तातेको छ है।
मान्य गरेका छैनौँ। त्यो सबै कुरा हेर्दाखेरि म
के अमर गुरुङको टिम।
गाह्रो नमान्नु होला।
ल बलगर भाइ हो।
चौथो टिमबाट
ओहो म्याग्दी बुल्स पहिलो सेट गुमाउन सफल भएको छ।
दुईजना तृतीय हुनुभएको छ, तृतीय हुनुभएको छ।
अमर गुरुङको टिमले पहिलो सेट जितेको छ।
स्कुलको नाम हेम्जा बोर्डिङ
ल पहिलो सेट अमर गुरुङको टिमले जितेको छ है। ल
सहभागी विद्यार्थीहरू हुनुहुन्छ प्राप्ति दाहाल। हुनको लागि आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख आइदिन अनुरोध गर्दछु। द्वितीय हुन सफल हुनुभएको छ
अमर गुरुङको टिमले पहिलो सेट जितेको छ है। यो पहिलो सेमी फाइनल खेलमा तातेको छ है। ल ल हेर त पुरा एकदम पहलमानहरू हुनुहुन्छ यता।
सुस्मिता विक, गङ्गा थापा,
ल है पहिलो सेट जितिसकेको छ है। ल पहलमानहरू यता है। ल हेर त बाबा ओहो, उता चाहिँ म्याग्दी बुल्स हुनुहुन्छ है। म्याग्दी बुल्स भर्सेस अमर गुरुङको टिम है। रसाकसी हिले रसाकसी 2081 पोखरा 25 हेम्जा मिलन चौक।
विष्णु पादुका मावि द्वितीय हुन सफल हुनुभएको छ। छिटोभन्दा छिटो आइदिनु होला पुरस्कारको लागि। भाइ बहिनीहरू, आशीर्वाद सुवेदी,
म्याग्दी बुल्स है यता, म्याग्दी बुल्स पहिलो सेमी फाइनल खेल उहाँहरूले पहिलो सेट गुमाइसक्नु भएको छ है।
र सोनिया पोखरेल,
पहिलो सेट भने अमर गुरुङको टिमले जितेको छ।
उहाँहरूको रोपाई हेर्दाखेरि यस्तो राम्रो रोप्नुभयो उहाँहरूले, एउटा पाको मान्छेले रोपे झैँ गरेर बच्चाहरूले पनि त्यस्तै गर्नुभयो।
अब यो गेम जित्नै पर्ने हुन्छ, नत्र हार्नु पर्ने छ है। ल ल ल ल ल
अनि अर्को खुसीको कुरा, छोरा मान्छेले पनि खेत रोप्न सकिन्छ है भन्ने एउटा उदाहरण दिनुभएको छ हाम्रो आशीर्वाद बाबुलाई।
ल ल ल ल म्याग्दी बुल्स है यतातिर, म्याग्दी बुल्स।
उहाँको लागि सबैजनाले ताली बजाइदिनु होला। हाम्रो संस्कृतिमा र हाम्रो समाजमा छोरी मान्छे भन्ने कुरा थियो।
यतातिर अमर गुरुङको टिम,
हाम्रो बाबुले खेत रोपेर फर्स्ट भइदिनु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ आशीर्वाद सुवेदीज्यूलाई।
यता म्याग्दी बुल्स।
सबै भाइ बहिनीहरूलाई एकमुष्ट बधाई दिएको छु, भाग लिनुभयो, उहाँहरू सहभागी हुनुभयो, त्यो नै ठुलो कुरा हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमलाई ढिला नगरिकन असारे गीत प्रतियोगिताको कार्यक्रम रहेको छ, जुन उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु होला भनेर मैले
ल है ल है ल है, निकै गाह्रो भइरहेको छ, गाह्रो भइरहेको छ।
वाद्यवादक टिमहरू पनि तयारी अवस्था,
ल है, अमर गुरुङको टिमलाई पनि निकै गाह्रो भइरहेको छ। पहिलो सेट भने अमर गुरुङको टिमले जितेको छ। म्याग्दी बुल्सले अहिले चाहिँ निकै नै कडा प्रतिस्पर्धा गरेको छ।
तयारी अवस्थामा परशुराम सर आइसक्नु भएको छ। उहाँहरू पनि यहाँहरूबाट उहाँहरू अगाडि सामु बसिरहनु मन त यहीँ
ल यति बेला अमर गुरुङको टिम फाइनल प्रवेश गरेको छ है। ल हार्दिक बधाई छ। ल ल उहाँहरू फाइनल प्रवेश गर्नुभएको छ है, बधाई छ। ल फाइनल है फाइनल, ल फाइनल है फाइनल।
पादुकाका भाइ बहिनीहरू
ल हेर मुसु मुसु हाँसेर। ल है, नाम के अरे?
ल बधाई छ तपाईँहरूलाई पुरस्कार
नाम अमर गुरुङ उहाँको होला नि, टेकबहादुर तामाङ है उहाँ।
आजका
ल है, अमर गुरुङको टिमले जितेको छ है।
दुवैजनाले सहयोग गरिदिनु होला। कोही फोटो सेसन दिनु होला हाम्रा बहिनीहरूको।
यता उहाँहरू फाइनल प्रवेश गर्नुभएको छ। नाम के हो भाइ?
राजु गुरुङ।
राजु गुरुङ। ल यता
शेरबहादुर तामाङ लामबाट, हेम्जा लामबाट।
शेरबहादुर तामाङ उहाँ। ल ल बधाई छ है। ल फाइनल प्रवेश गर्नुभयो ल, जित्नु पर्ने छ है। ल ओके।
ल बधाई छ उहाँहरूलाई, धेरै धेरै धन्यवाद।
रामपुन र सिमपानी बिच यो खेल दोस्रो सेमी फाइनल खेल सुरु भएको छ।
छिटो स्टेजमा आइदिनु होला आफ्नो पुरस्कारको लागि।
ल है त, अमर गुरुङको टिम चाहिँ फाइनल प्रवेश गरेको छ है।
उहाँलाई पुरस्कार दिनको लागि हाम्रा प्रमुख अतिथि
यति बेला ल है ल है ल है, यता रामपुनको टिम रहेको छ।
गर्दछु।
रामपुनको टिम दाजुभाइ र लडेको छन् है यति बेला। ल है ल है, दाजुभाइ यता लक्ष्मण, लक्ष्मण यता। ल है ल है ल है ल है ल है ल है ल है, ओहो नि बरै, ओहो नि बरै। यति बेला सिमपानीलाई रामपुनको टिमले जितेको छ पहिलो सेट। ल पहिलो सेट जितेको छ रामपुनको टिमले है। ल बधाई छ है, लगभग फाइनलमा प्रवेश गर्न बेर छैन कति पनि। ल है रामपुनको टिम है उहाँहरू। ल सिमपानी। ल है ल है ल है, दोस्रो सेमी फाइनल यता रामपुनको टिम है।
पनि हामी प्रतियोगितालाई नार्चेर राखिरहनु पर्नेछ।
यता पहिलो सेट उहाँहरूले जित्नु भएको छ।
अब कति पनि ढिलो नगरिकन हामी पूर्व उद्घोषित असारे गीत प्रतियोगितालाई यहाँहरूको माझमा जोड्न गइरहेका छौँ। तसर्थ यहाँ नाम टिपाउनु भएका सबै समूहहरूलाई तम तयारी अवस्थामा रहिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
यता भने सिमपानी लक्ष्मणको टिम, यता सिमपानी है, सिमपानी
वाद्यवादनमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि म तम तयारी अवस्थामा रहिदिनको निम्ति अनुरोध गर्न चाहन्छु भने निर्णायक मण्डलमा रहनुहुने साथीहरूलाई पनि म तम तयारी अवस्थामा रहिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सिमपानी है उहाँहरू। सिमपानी भर्सेस रामपुनको टिम। पहिलो सेट उहाँहरूले गुमाइसक्नु भएको छ सिमपानीले, रामपुनले जितेको छ पहिलो सेट।
मन्जित साउन्ड सिस्टम भाइ सुनिल, आवाज मिलाइरहनुपर्छ किनकि बिहानबाट म बोलिरहेको छु, कता कता स्वर धुक्रो हुन सक्छ। मेरो रिमोट तपाईँसँग छ, त्यो रिमोट थिच्ने जिम्मा पनि तपाईँलाई प्रदान गर्दै अब नै म प्रतियोगितालाई जोड्न गइरहेको छु।
ल है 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 ल है, निकै मुस्किल भइरहेको छ है रामलाई यति बेला। रामको टिमलाई निकै मुस्किल भएको छ है यति बेला।
खेलकुदका संयोजकज्यूहरू, सदस्य साथीहरू, यहाँहरूले त्यहाँ प्रतियोगी साथीहरू जसले पुरस्कार पाउनु भएको छ त्यो नाम लिस्ट हामीसँग उपलब्ध गराइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल रामपुनको टिमलाई पनि गाह्रो भइरहेको छ है यति बेला।
र अब हामी
ओहो, कतै सिमपानीले दोस्रो सेट जित्ने त होइन?
असारे गीत प्रतियोगिता हामी शुभारम्भ गर्न गइरहेका छौँ।
के भयो?
तसर्थ यहाँहरू सबैलाई तम तयारी अवस्थामा रहनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई मौसमले साथ दिइरहेको छ। यो शीतलतामा हामी बसेर यो ऐतिहासिक महोत्सव गरिरहेका छौँ। अब हामीमा धेरै चुनौतीहरू थिए, महोत्सव हुने कि नहुने दोधारमा हामी रहिरहँदा पनि यहाँ सबैको साथ, हौसला, हाम्रो गुरुको खटाई आदरणीय हरिगुरु एकचोटि उठिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यति बेला सिमपानीले खिचिरहेको छ है सिमपानी है यतातिर।
यति खट्नुभयो, कहाँ कसलाई कसरी काम लगाउने भन्ने उहाँलाई सबै थाहा छ। उहाँको यो अथक प्रयासले गर्दा आज यो चौथो हेम्जा हिले महोत्सव भव्य रूपमा सम्पन्न हुँदैछ। यस मानेमा यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो प्रमुख अतिथि एकपटक उठ्नु सर, कति हिलोमा मात्रै बस्ने होइन।
तान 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 तान्यो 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 तान्यो
हेर्नुहोस्, यस्तो अराजक परेका छौँ र हामी ढुक्क छौँ। चाहे आलु महोत्सव गर्नुहोस्, चाहे हिले महोत्सव गर्नुहोस्, हेम्जाका हरेक काममा लौ न सर, यसो गर्नु पऱ्यो भने चाहिँ फाइल मालाहरू लिएर जानै पर्दैन सर, आफै बोक्नुहुन्छ।
तान्यो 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 तान्यो। ल दोस्रो सेट भने सिमपानीले जितेको छ है।
किन भन्दा यो मेरो काम हो, हेम्जाका हरेक गतिविधिहरूमा मेरो संलग्नता रहनुपर्छ, मेरो दायित्व हो भनेर चाहिँ सरले यो सबै जिम्मेवारी पुरा गर्नुहुन्छ।
रामपुनको टिमलाई जितेको छ, 1-1 सेट भएको छ है दोस्रो सेमी फाइनल खेलमा।
यस्तो असल अभिभावक पाउनु हामी सबै रहिदिनु होला।
ल
चापाघाट आमा समूह कम तयारी अवस्थामा रहिदिनु होला।
भयो, ल है त, रामको सिम्पानीको टिमले जितेको छ है रामपुनको टिमलाई।
अहिले भने खिनी तिमिल्सिनाको
त्यत्तिकै छ।
समूह यहाँहरूको निम्ति
उहाँहरू यो फाइनल खेल खेलाउँदै हुनुहुन्छ पुरुषतर्फको। एकातिर हुनुहुन्छ अमर गुरुङ भने अर्कोतिर हुनुहुन्छ सिम्पानी पोखरा। यता अमरको टिम है ल, यता अमरको टिम, अमर गुरुङ भर्सेस सिम्पानी। फाइनल खेल, फाइनल खेल है, फाइनल खेल। थापाको टिम र अमर गुरुङको टिम है। अमृत थापा हुनुहुन्छ एकदम हेन्सी है, एकदम पहलमान, एकदम पहलमान। ल है त, कसले पो जित्ला त? फाइनल खेल, फाइनल खेल, फाइनल है, फाइनल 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 फाइनल।
अब एक खेलाडीहरू
ओ अमरको टिम उता, अमरको टिम यता, यता सिम्पानी, सिम्पानी, सिम्पानी। कडा प्रतिस्पर्धा है। अमरको टिमलाई एकदमै धैया धैया बनाइरहेको छ। कडा प्रतिस्पर्धा भइरहेको छ। अमरको टिम यता, अमरको टिमले अलिकति खिचिरहेको छ यति बेला। सिम्पा तान्यो तान्यो, बल गर भाइ हो। ओहो, कडा प्रतिस्पर्धा है, कडा प्रतिस्पर्धा, कडा प्रतिस्पर्धा है। यता अमरको टिम है यता। ए अमर यता एक्लै हुनुहुन्छ। अलि अमर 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 अमर, बल गर भाइ हो, बल गर। उतापट्टि सिम्पानी है यो यता। के भयो, जित्यो? ओहो ल, अमर गुरुङको टिमले जितेको छ है पहिलो सेट। ल है, थाकेर पुरा ज्यान फाल्नु भएको छ है उहाँहरूले। ओहो नि बरै। ल पहिलो सेट उहाँहरूले जितिसक्नु भएको छ यो फाइनलमा।
धन्यवाद दिन चाहन्छौँ। ज्येष्ठ नागरिक समाज हेम्जा मुरली संस्कृतिको जगेर्ना धोको थियो।
यता राजु गुरुङ हुनुहुन्छ। फाइनलमा पहिलो सेट गुमाइसक्नु भएको छ, अब अर्को सेट प्रयास गर्नु होला है।
बिहानबाटै आउनुभयो, बेलुकासम्म राख्ने धोको थियो, तर हाम्रो धोकोले मात्रै कहाँ भयो हजुर?
ल सिम्पानी, यता
सिङ्गो महानगरका 33 वटा हेर्ने उहाँको जिम्मा। आजको कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रवक्ता वडा नम्बर 25 का श्रद्धेय वडा अध्यक्ष मोतीलाल तिमिल्सिना आफ्नो व्यस्तताले बाहिर जानुपर्ने भएको हुनाले।
सिम्पानीको टिम है, एकदम मेहनत गर्नुभएको थियो। भाइहरूलाई सोझै दिनुभएको छ है उहाँहरूले फाइनल खेल्नको लागि। उहाँ रामको टिम थियो उहाँहरू। अब अमरको टिमले पहिलो सेट जितिसकेको छ। अमर भर्सेस सिम्पानीको टिम यति बेला फाइनल खेल।
पाकिस्तान सेवा समाजद्वारा आयोजित चौथो हेम्जा हिली महोत्सव कार्यक्रमका सभाध्यक्ष एवं
पहिलो सेट अमरको टिमले जितिसकेको छ। हो, एक सेट जितिसकेको छ उता। ल दुई सेट जित्नुपर्ने छ है।
आयोजक समितिका अध्यक्ष पण्डित हरि पौडेलज्यू,
अमरको टिमले भने एक सेट जितिसकेको छ।
आज यस कार्यक्रममा नेपाल सरकारका सङ्घीय सांसद माननीय
फाइनल खेल्यो। यता सिम्पानी है, सिम्पानी, यता सिम्पानी है, सिम्पानी,
राजेन्द्र शाहीज्यूको पनि यहाँ उपस्थिति हामीले पायौँ। केही क्षणको अगाडि उहाँ जानुभयो यहाँबाट।
सिम्पानी भर्सेस अमर।
पोखरा महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू,
यता अमर है, अमर।
पोखरा वडा नम्बर 25
ल हार्दिक बधाई छ है। ल
नेता प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, संचारकर्मीज्यूहरू, महत्त्वपूर्ण समारोहमा
ल अमर गुरुङको टिमले जितेको छ, यहाँलाई हार्दिक बधाई छ। उहाँहरू ओहो
यो मेला महोत्सवमा धेरै खेलाडीहरू प्रदर्शन भइरहेका छन्।
हार्दिक बधाई छ।
यति बेला म हार्दिक शुभकामना र बधाई समेत टक्र्याउन चाहन्छु।
उहाँहरू रसाकसीमा प्रथम हुन सफल हुनुभएको छ। उहाँहरू मिना विकको टिम, यानि कि उहाँहरू
आदरणीय महानुभावहरू, नेपाल कृषि प्रधान देश हो।
विश्वकर्मा आमा समूहहरू हुनुहुन्छ है।
त्यसैमा पनि हेम्जा एउटा अत्यन्तै ऊर्जाशील उर्वर कृषिको भूमि हो।
गीत पनि आउँदो रहेछ त। ओहो
त्यसै कारणले आज हेम्जालाई हामीले विभिन्न ढङ्गबाट चिनाउन सफल भइरहेका छौँ। आलु राष्ट्रिय हेम्जा आलु महोत्सव मनाएर हेम्जालाई देश देशान्तरभरि संसारभरि चिनाउन सफल भइरहेका छौँ भने खेलकुदको माध्यमबाट पनि हामीले हेम्जालाई चिनाउन सफल भइरहेका छौँ।
ओहो ल है,
र पछिल्लो समयमा हेम्जा एउटा कृषकहरूको थलो हो, किसानहरूको थलो हो र उर्वर भूमि हो। यहाँ धेरै किसानहरू बस्नुहुन्छ र उहाँले कृषि कर्म गर्नुहुन्छ भन्ने सन्देश दिनको लागि र समग्र देशलाई नै एउटा कृषिमय बनाउनको लागि र कृषिको माध्यमबाट उत्पादन बढाएर राष्ट्रिय आम्दानीमा बढोत्तरी गराउनको लागि यो असारे 15 रोपाइँ महोत्सव मनाएर हेम्जाले अर्को एउटा नयाँ पहिचान कायम गरेको छ।
उहाँहरू
म यस अर्थमा सम्पूर्ण हेम्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु।
ल त उहाँहरू कलाकार पनि हुनुहुन्छ है, एकदम राम्रो गीत पनि गाउनुहुन्छ उहाँहरूले, हार्दिक बधाई छ।
र विशेष गरी आयोजक सेवा समाजका अध्यक्ष, यो कार्यक्रम रोपाइँ महोत्सवका संयोजक आदरणीय हरि सरलाई उठ्दिनको निमित्त अनुरोध गर्न चाहन्छु र एकपल्ट गडगडाट तालीले उहाँलाई सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तालीको अलिक कम भएको महसुस भइरहेको छ, यहाँको ध्यान खेलतर्फ पनि छ, मलाई थाहा छ, तर पनि उहाँ लगायत उहाँको सिङ्गो टिमलाई, कार्य समितिमा रहनुहुने सम्पूर्ण साथीहरूलाई, सल्लाहकार टिमहरू, विभिन्न समिति उपसमितिमा बस्ने सम्पूर्ण साथीहरूलाई हामी सबै हेम्जावासीको तर्फबाट, सबै साथीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु। साथीहरू, म अब धेरै बोल्न गइरहेको छैन। यहाँहरूको बिचमा मैले के मात्रै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अब यो हेम्जा हिले महोत्सव हरेक वर्ष सञ्चालन हुनेछ र यसको लागि पोखरा महानगरपालिकाले यो आउने वर्षको नीति कार्यक्रममा पनि रोपाइँ महोत्सवसँग जोडेको छ।
आहा कति मिठो है ल। ओहो
म यहाँलाई जानकारी गराउन चाहन्छु र वडा नम्बर 25 हेम्जा वडा कार्यालयको तर्फबाट पनि म जति पनि साथीहरू सबैलाई म वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले।
खेलेर आएपछि यहाँ नुहाउने सफा भएर जाने ठाउँ है। ल मजासित पखाल्ने ठाउँ है। व्यवस्था मिलाउनु हुने उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद छ। सबै हिलो खेलेर आउने अनि यहाँ चाहिँ यो नुहाउने ठाउँ रहेको छ। हो ल हेप्पी असार 15। धेरै नुहाउँदाखेरि चिसो गर्ला है। हामीसँग हेम्जाका कृषक हुनुहुन्छ, एकदमै मेहनत गरेर उहाँले हलो जुवा बनाउनु भएको छ।
देवस्थान सेवा
यो हलोले जोत्नको लागि कत्रो गोरु चाहिएला?
बोको जत्रो, बोको जत्रो हजुर, बोको जत्रो।
ए बोकोले जोत्ने होला सायद। यो खास यो सोको लागि हो कि काम जोत्ने नै हो?
यो सोको लागि हो।
हजुरले बनाउनु भयो?
हजुर, यो 3 दिन लिडको पनि हुन्छ।
कति दिन लाग्यो बनाउन? 3 दिन लाग्यो हो?
हजुर, उहाँ मौसममै छ।
ओहो, अनि बोका ल्याएर यसो जोतेर यसो देखाउनु पर्ने हो महोत्सवमा।
एकैचोटि जन्मेको बोको भए हुन्थ्यो। त्यो खोज्नै भ्या छैन, यो मौसमले गर्दा खोज्नै भ्या छैन।
ए हजुरको शुभ नाम?
मेरो हरिप्रसाद तिमिल्सिना, मेरो घर यो पल्लो।
कहाँनी घर? यही घर। ए यही हो?
हजुर, त्यहाँ मेरो पुरानो सामानहरू मैले सबै सजाएर राखेको छु त्यो मेरो घरमा।
ल एकदम खेतीयोग्य जमिनमा उहाँको घर पनि छ। ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद एकदमै।
अरू पनि हुनुहुन्छ उहाँ। कार्यक्रमको उपाध्यक्ष म यो।
ओके ल धन्यवाद छ है त। ल के गरेको तिमीले? हिलो खेलेर हेर त, ओहो नि हो।
जबरजस्ती गर्दै गाउनु
कसले दलिदियो नि तिमीलाई हिलो बाबु? हो तिमीले दलिदिएनौ त नि, अनि हजुरले दल्नु भएन साथीहरूलाई? कति क्लासमा पढ्छौ नि? 10मा? भन न भन, किन लाज मानेको होला?
अविरल सुन पसल है, मिलन सुन पसल।
हाम्रो बाबु अलि लाज मान्छन् कि, जाडोले कुक्रुक्क परेन है यता। ए हेर त जाडोले हिलै नखेलिकन सफाइ बस्ने नानीहरू है उहाँहरू। उहाँलाई अल्छी भन्ने कि जाँगरिलो भन्ने? ल
होइन कि एलर्जी छ, त्यही भएर मलाई
ए ल खुट्टा मात्रै भिजाएको रे। ल ल
चाहिँ एलर्जी छ। पानी नै पाइने कि ह्यान्डबुलले पुरै पानी भ्याउनु लाग्यो।
हिलो खेल्न डराउने बहिनीहरू है उहाँहरू।
डराएको होइन, मलाई एलर्जी छ कि एलर्जी भएर एलर्जी।
ओके एलर्जी भएर अरे। Okay okay ल यतातिर नुहाउने ठाउँ है, खेल्नसम्म हिलो खेलेर अनि यहाँ नुहाउने है।
होला भने यो त लाज लाग्छ भने के हो रे?
होइन के भइरह, होइन के भइरहेछ? अलि अमर गुरुङ है, उहाँ रसाकसीमा प्रथम हुनुभएको छ, हार्दिक बधाई छ है।
अमर गुरुङको टिमलाई।
सचिवालयमा त्यहाँ साथीहरूले सच्याउनु हुनेछ।
अमर गुरुङको टिम रसाकसीमा प्रथम हुनुभएको थियो, हार्दिक बधाई छ है। ल यति बेला पुरस्कार वितरण हुँदैछ, मेडल लाउँदै हुनुहुन्छ उहाँहरू।
मेडल 60 पुरस्कार हामी प्रदान गरिरहेका छौँ। यो पुरस्कार हाम्रो आदरणीय दिदी भगवती बजगाईले प्रायोजन गर्नुभएको थियो। दिदीलाई हार्दिक धन्यवाद दिँदै यो पुरस्कार ग्रहण गरिदिनु प्रदान गर्नुभएको थियो। सबै सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
8000 प्राप्त गर्नुभएको छ है उहाँहरूले।
विशेष गरी दिदीलाई धन्यवाद छ यो पुरस्कार प्रायोजन गर्नुभएकोमा। त्यसै गरी द्वितीय पुरस्कार
उहाँहरू दोस्रो हुन सफल हुनुभएको थियो है, हार्दिक बधाई छ। ल उहाँहरू रस्साकसीमा दोस्रो हुन सफल पहलमान दाजुभाइहरू हुनुहुन्छ है।
पुरस्कार वितरण समारोहमा सरिक भइदिनुको निम्ति हाम्रो जुमबहादुर परियार दाई, रोशनी दिदीलाई म आमा समूह र दोस्रो स्थान प्राप्त गर्नु।